बुटवलमा नक्कली नोटको धन्दा, प्रहरीले खोल्यो वास्तविकता। बुटवलमा नक्कली नोट छाप्ने गिरोह पक्राउ परेको खबर सार्वजनिक भएसँगै यति बेला यो विषयले आम नागरिकको ध्यान तानेको छ। सामाजिक सञ्जालदेखि लिएर विभिन्न सञ्चार माध्यमहरूमा यसबारे व्यापक चर्चा भइरहेको अवस्थामा घटनाको वास्तविकता बुझ्नका लागि हामीले रूपन्देही जिल्ला प्रहरी कार्यालयका डीएसपी तथा प्रवक्ता कृष्ण कुमार चन्दसँग टेलिफोन मार्फत विशेष कुराकानी गरेका छौँ। एकैछिन यो सुन्नुहोस्। कृष्ण सर, हार्दिक स्वागत छ तपाईँलाई ए टु जेड विशेषमा।
धेरै धेरै धन्यवाद सर।
के छ, हिजो नक्कली नोट छाप्ने गिरोहलाई प्रहरीले पक्राउ गरेर नियन्त्रणमा लिएको भन्ने समाचार बाहिरिएको छ विभिन्न सञ्चार माध्यमबाट, यसको वास्तविकता के हो बुझाइदिनु न।
यो विगत केही समय अगावै, योभन्दा अगावै पनि फाटफुट एउटा दुईटा नोटको रूपमा चाहिँ प्रहरीले अपरेसन गरेकै अवस्था थियो र यही सन्दर्भमा चाहिँ जिल्ला प्रहरी कार्यालय रूपन्देहीले विगत केही महिना अगाडि एकजनालाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु गर्दा त्यसमा अर्को मान्छे समेत जोडिएर सम्मानित अदालतबाट 2,25,000 धरोटीमा छुटेर 1000 दरको एक थान नक्कली नोटसहित चाहिँ बरामद गरेको अवस्था थियो भने त्यसको लगतै केही समय पश्चात पुनः देवदह नगरपालिका र साथसाथै तपाईँको यो लुम्बिनी सांस्कृतिक नगरपालिकामा पनि यो रु 500 दरको नक्कली नोट 21 थान बरामद गरेर प्रतिवादीलाई कानुन बमोजिम कारवाहीको दायरामा ल्याएर पूर्वपक्षलाई थुनामा पठाएको विद्यमान अवस्था रहेको थियो।
हजुर।
सोही सन्दर्भमा प्रहरीले अब यो फाटफुट रूपमा चाहिँ विभिन्न विशेष गरी रिमोट एरियाजहरूमा, ग्रामीण भेगमा, आउटर स्किटमा चाहिँ यी नोटहरू झुक्क्यानमा पारेर चलायमान रहेको कुरालाई एकदमै क्लोजली वाच गरेको अवस्थामा मिति 2083 साल 3 महिना 26 गते हामी कहाँ एउटा सूचना प्राप्त हुन्छ, जसमा सेवाग्राहीको रूपमा आएको पीडितले मलाई मेरै चिरपरिचित गङ्गा कुमारी पूर्वी छानेले 2100 रुपियाँ क्युआर गरिदिन भनेर अनुरोध गर्नुहुन्छ र मैले क्युआर गरिसके पश्चात उहाँले हजार हजार दरको दुईटा नोट मलाई दिनुहुन्छ र साथसाथै त्यसमा 100को एउटा थप नोट पनि दिनुहुन्छ।
हजुर।
र म किनमेलको क्रममा चाहिँ बजारमा जाँदा 28 गते उक्त दुईटा हजार दरको नोट नक्कली रहेको भन्ने कुरा मैले जानकारी पाइसके पश्चात म प्रहरी कहाँ यसरी कानुन कारवाही गरिदिनु पर्यो भनेर निवेदन लिएर आउनुहुन्छ र इलाका प्रहरी कार्यालय बुटवलमा यो सूचना प्राप्त हुन बित्तिकै इलाका प्रहरी कार्यालयले जिल्ला प्रहरी कार्यालयलाई यो जानकारी गराउँछ र जिल्ला प्रहरी कार्यालयले प्रदेश प्रहरी कार्यालय लुम्बिनीलाई यो घटनाबारे सम्पूर्ण जानकारी गराइसके पश्चात लुम्बिनी प्रदेश प्रहरी कार्यालयको संयोजकत्वमा जिल्ला प्रहरी कार्यालय रूपन्देही र इलाका प्रहरी कार्यालय बुटवलबाट खटिएको संयुक्त प्रहरी टोलीले तत्कालै अनुसन्धान प्रक्रियालाई अगाडि बढाउन अपरेसन चार्ली नामाङ्कन गरेर प्रक्रियाको थालनी गर्दछ र अनुसन्धानका क्रममा सर्वप्रथम गङ्गा कुमारी पूर्वे छानेलाई नियन्त्रणमा लिन्छ र नियन्त्रणमा लिइसकेपछि उहाँको साथबाट रु 1000 दरको नेपाली नक्कली नोट 103 थान समेत खानतलासीको क्रममा बरामद गर्छ र सोधपुछका क्रममा उहाँले चाहिँ उक्त घटनामा किरण कृष्ण तिवारी भन्ने जुन जिल्ला प्रहरी, जुन चाहिँ जिल्ला कास्की पोखरामा बस्नुहुन्छ, उहाँको पनि संलग्नता पुष्टि गरिसके पश्चात तत्कालै मिति 2063 साल 3 महिना 28 गते प्रहरी टोली पोखरा प्रस्थान गर्छ र त्यहाँ रहेको किरण कृष्ण तिवारीलाई जिल्ला प्रहरी कार्यालय कास्कीको समन्वयमा 478 थान नक्कली रु 1000 दरका नोटसहित नियन्त्रणमा लिन सफल हुन्छ र उहाँसँग प्रारम्भिक अनुसन्धानको क्रममा बुझ्दै जाँदा उक्त कार्यमा रामचन्द्र खत्री भन्नेको पनि संलग्नता रहेको पुष्टि भइसके पश्चात सोही दिन रामचन्द्र खत्रीलाई पनि बुटवलबाट नियन्त्रणमा लिइन्छ र अनुसन्धान गर्दै जाँदा उहाँले उक्त कार्यमा अन्यको पनि संलग्नता रहेका कुराहरू पुष्टि गरे पश्चात मिति 2083 3 महिना 29 गतेको दिन प्रहरीले रूपन्देही जिल्लाको बुटवल उपमहानगरपालिका वडा नम्बर 13 जितगढी स्थित बालकुमारी घरती मगरको दुईवटा कोठा भाडामा लिई नक्कली नोटको चाहिँ यो कारोबार व्यवस्थित ढङ्गले कारोबार सञ्चालन गरेको घरमा चाहिँ छापामारी गर्छ र कानुन बमोजिम खानतलासी गर्ने क्रममा त्यहाँबाट विभिन्न यो नक्कली नोट बनाउने इक्विपमेन्ट्सहरू प्राप्त हुन्छन्, जसमध्ये फोटोकपी मेसिन, डेल कम्पनीको ल्यापटप, मोबाइल, ल्यापटप तपाईँको चाहिँ भेटिन्छ भने साथसाथै 6 थान मोबाइल भेटिन्छन्।
हजुर। हजुर। हजुर।
त्यसै नक्कली नोट कटिङ गर्ने मेसिनहरू, नक्कली नोटमा प्रयोग हुने प्रिन्टर, त्यसको मसी, ल्यामिनेसन पेपर र केमिकल समेत चाहिँ प्रहरीले विधिसम्मत रूपमा चाहिँ बरामद गर्दछ र सो स्थानबाट उक्त कार्यमा संलग्न रहेका जिल्ला कपिलवस्तु वाणगङ्गा नगरपालिका वार्ड नम्बर 2 बस्ने सञ्जय थारू, जिल्ला दोलखा सैलुङ नगरपालिका 4 बस्ने 38 को पासाङ तामाङ र भारत पश्चिम बङ्गाल सिलगढी घर भई भक्तिनगर थाना अन्तर्गत पर्ने ठाउँमा बस्ने बासुमित्र आनन्द समेतलाई नियन्त्रणमा लिएर अनुसन्धान कार्य अगाडि बढाउँछ र यो अनुसन्धानको क्रममा प्रहरीले रु 1000 दरका 622 वटा थान नोट बरामद गर्दछ, जसको नेपाली रूपान्तरण गर्दा अन्दाजी 6,22,000 रुपियाँ चाहिँ बरामदी हुन्छ र यी सबै दसीका सामान सहित पक्राउ परेका प्रतिवादीहरूलाई सम्मानित जिल्ला अदालत काठमाडौँबाट मुद्रा सम्बन्धी कसुरमा चाहिँ म्याद थप भई अनुसन्धान चाहिँ भइरहेको अहिलेको विद्यमान अवस्था रहेको छ।
खास गरी तपाईँहरूको अनुसन्धानले त्यो गिरोहलाई पक्राउ गर्ने कुरामा जसरी सक्रिय भयो, कतिजना पक्राउ गर्न सफल भएको छ अहिलेसम्म र उनीहरूले त्यो उत्पादन गरेका नोटहरू चाहिँ कति कति दरका छन् बढी देखिएको चाहिँ तपाईँहरूको अनुसन्धानले के देखाइरहेछ?
अहिले हालसम्मको अनुसन्धानको क्रममा हामीले 6 जनालाई पक्राउ गर्न सफल भएका छौँ र यसमा अनुसन्धानको क्रम चाहिँ अझै जारी नै छ।
हजुर,
हालसम्मको अनुसन्धानको क्रममा रु 1000 दरको नक्कली नोट 622 थान चाहिँ बरामदी भएको अवस्था छ र यसका साथसाथै उक्त नोट बनाउनका लागि प्रयोग गरिने विभिन्न उपकरणहरू
तपाईँहरूले बरामद गरेको त्यो नोटमा चाहिँ सबै हजारका मात्रै छन् कि 500 100का पनि देखिन्छन्?
हजारका मात्रै बरामदी भएको अवस्था छ। कतिपय चाहिँ बनाउनका लागि रेडी अवस्थामा राखेका पेपरहरू पनि हामीले बरामद गरेको अवस्था छ भने 622 थान चाहिँ तयारी नोट चाहिँ रहेका छन्।
अब तपाईँहरूको अनुसन्धानले, अहिलेसम्मको अनुसन्धानले के देखाइरहेछ? यो गिरोहले अहिले तत्कालै गरेको सुरु गरेको कामलाई तपाईँहरूले असफल बनाउन महत्त्वपूर्ण भूमिका खेल्नुभयो भन्ने बुझ्न सक्छौँ या यो गिरोहले विगतदेखि नै यस्ता खालका गतिविधि गर्दै आइरहेको भन्ने बुझ्न सक्छौँ? अनुसन्धानले के देखाइरहेछ?
यो विगतका अनुसन्धानको क्रममा हामीले नियन्त्रणमा लिएका नोटहरूको अवस्था र चाहिँ उहाँहरूसँग बरामद भएका दसीका चिजहरू हेर्दा चाहिँ त्यो सिम्पली रूपमा प्रयोग गरेका चाहिँ फोटोकपी पेपर र तपाईँको स्क्यानरहरू युज भएको अवस्था थियो भने अहिले यो हेर्दा चाहिँ अलिकति उहाँहरूले चाहिँ केही प्रविधिको प्रयोग गरेर झुक्क्यानमा पारेर चाहिँ यो प्रोडक्टिभिटी चाहिँ बढाउने चाहिँ दुस्साहस गरेको चाहिँ देखिन्छ।
हजुर हजुर।
र हालसम्मको प्रारम्भिक अनुसन्धान क्रममा यो प्रविधिलाई उहाँहरू इस्ट्याब्लिस गर्ने फेजमा हुँदाहुँदै प्रहरीले चाहिँ नियन्त्रणमा लिएको अवस्था चाहिँ देखिन्छ।
अब तपाईँहरूले नियन्त्रणमा लिइसकेपछि 6,22,000 त तपाईँहरूले नक्कली नोट सहित बरामद, नक्कली नोट पनि उनीहरू सँगसँगै बरामद गर्नु भएको छ पक्राउमा।
यसबारेमा
अब त्योभन्दा अगाडि अन्य नोटहरू बजारमा सप्लाई भइसकेको भन्ने पनि कुरा आइरहेछ कि अब हिजो अस्ति पहिला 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 केही समय अगाडि छिमेकी राष्ट्रबाट आउने नोटहरूमा नक्कली हुन्छ कि भन्ने खालको आम नागरिकले हेर्ने, त्यसको चेक जाँच गर्ने र प्रयोग गर्ने खालका गतिविधि हुन्थे, त्यो खालको अवस्था देखिन्थ्यो भने अब नेपाली नोटमै पनि शङ्का गर्नुपर्ने अवस्था भयो कि अब उनीहरूले कहिलेदेखि त्यो नक्कली नोटहरू बजारमा वितरण गरिरहेको अवस्था पनि त हुनसक्छ होला। तपाईँहरूको अहिले अनुसन्धानले एक खालको परिणाम त फेला पार्यो, अब एउटा गिरोहलाई त तपाईँहरूको नजरले भेटायो, अब त्यस्ता गिरोह अन्य पनि होलान्। अब कति पैसाहरू नक्कली नोटहरू बजारमा सप्लाई भइसकेको अवस्था पनि हुनसक्छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब यो ठुलो परिणाममा चाहिँ समातिएको अवस्था होइन र उहाँसँग जे जति इक्विपमेन्ट्सहरू त्यसको अहिलेको विद्यमान अवस्था जुन देखिन्छ त्यो अवस्थालाई विश्लेषण गर्दा चाहिँ उहाँहरू इस्ट्याब्लिस हुने फेजमै रहेको चाहिँ देखिन्छ।
हजुर
त्यसकारण सप्लाईको रेसियो त्यति ठुलो नहुन सक्छ। तथापि अब चाहिँ हामी सजग हुनु चाहिँ जरुरी छ।
हजुर।
हामीले प्रयोग गर्ने नक्कली मुद्राहरू हुन् कि भन्ने बारेमा चाहिँ यकिनन हुन चाहिँ जरुरी छ।
अब यसमा चाहिँ अब आम सर्वसाधारणले यो सक्कली हो कि नक्कली हो भनेर कसरी बुझ्ने?
त्यसकारण
त्यो नक्कली र सक्कलीमा फरक चाहिँ के भेटाउनु भएको छ तपाईँहरू? अब त्यहाँ अनुसन्धानको प्रक्रियामा हुनुहुन्छ, नक्कली नोट बरामद पनि गर्नु भएको छ अब त्यो गिरोहहरूबाट।
अब यो नक्कली र सक्कली छुट्याउनका लागि सर्वप्रथम चाहिँ यसको क्वालिटी, पेपरको क्वालिटी चाहिँ छामेर फिल गरेर पनि चाहिँ मोटामोटी हामीले आकलन गर्न सक्छौँ।
हजुर
साथसाथै त्यसमा रहेका चाहिँ छपाईका कुराहरूमा चाहिँ प्रिन्टिङमा चाहिँ देखिएका कुराहरूले पनि त्यो कुरालाई चाहिँ छुट्याउन सकिन्छ भने त्यसका विभिन्न चाहिँ
अब यो छामेर भन्दै गर्दा आम सर्वसाधारणले सहजै ढङ्गबाट बुझ्ने गरी भनिदिनु न सर, जस्तो नक्कली नोट हो भन्ने कुरा चाहिँ कसरी प्रुफ गर्ने?
पेपर यो जुन अहिले बरामदी गरिएको चाहिँ नोट छ, यसको पेपरको क्वालिटी चाहिँ एकदमै चाहिँ सिम्पल खाले पेपर युज भएको अवस्था छ, नरम खालको छ।
नरम खालको।
यसलाई चाहिँ कचाकुचक बनाउँदा नोट चाहिँ पुनः आफ्नो सेपमा आउन सक्दैन, त्यसको स्वरूप चाहिँ बिग्रिन्छ, त्यसको मसीहरू लतपतिन सक्छ, त्यहाँ भएको त्यसलाई फोल्ड गर्न बित्तिकै त्यो रङ उड्ने ती समस्याहरू चाहिँ सहजै ढङ्गले चाहिँ छुट्याउन सकिन्छ।
हजुर हजुर।
त्यस्तै त्यसका वाटरमार्कका कुराहरू छन्, ती वाटरमार्कहरू चाहिँ प्रपरली चाहिँ हुँदैनन्। यी कुराहरूलाई हामीले राम्रोसँग निहालेर हेऱ्यौँ भने त्यसरी पत्ता लगाउन सकिन्छ। अर्को कुरा नोटका चाहिँ नम्बरहरू कतिपय अवस्थामा चाहिँ एउटै नम्बर चाहिँ रिपिटेसन भएका अवस्था पनि हुन्छन्, जुन हामीले अनुसन्धानको उठान गरेका छौँ त्यो नम्बरकै आधारमा गरेका हौँ। एउटै नोटमा दुईटा नम्बर चाहिँ सेमै देखियो, त्यसकारण यी कुराहरू पनि हुन सक्छन्। कहिलेकाहीँ चलाकीपूर्ण ढङ्गले सिक्वेन्स अर्डर मेन्टेन गरेको पनि हुन सक्छ, तर हामीले निहालेर हेऱ्यौँ भने ती कुराहरू चाहिँ छुट्याउन सकिन्छ अथवा सहजै अनुमान लाउन सकिन्छ। कहीँ कतै शङ्का भयो भने नजिकको प्रहरीलाई खबर गर्नुहोस्, प्रहरीले अनुसन्धान गर्छ र तपाईँलाई सघाउँछ। अब हामी चाहिँ ब्याङ्किङ प्रणालीमा जाँदा चाहिँ त्यो चाहिँ प्रभावकारी पनि हुन्छ।
अब मैले चाहिँ हजुरसँग बुझ्न खोजेको जस्तो एक लाखको गड्डीमा 25वटा नक्कली नोट मिसायो भने त्यसमा मेसो नपाउन सक्ने अवस्था पनि रहन सक्छ नि।
राज्यको
अब ब्याङ्कबाट रिसिभ गर्ने गड्डीमा होस् अथवा ब्याङ्कमा जम्मा गर्न लिएर गएको गड्डीमा होस्, दुवैतर्फकोमा त्यसरी मिक्स गरेर लैदिएको अवस्था पनि हुन सक्छ।
नै त्यो यो 100मा चाहिँ 25वटा मिस्याएर चाहिँ त्यो क्वालिटी राम्रोसँग निहालेर हेर्ने हो भने त्यो छुट्याउन सकिन्छ।
हजुर।
कहिलेकाहीँ एक दुईटा नोट झुक्क्यान बनाएर अलिकति हाम्रा चाहिँ सामान्य लेखपढ नभएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई त्यसै झुक्क्यान पार्यो भने त्यो बेग्लै कुरा हो, होइन भने त्यो गड्डीमै चाहिँ तपाईँका 25वटा चाहिँ इन्सर्ट गरेर चाहिँ अब यो छुट्याउन सकिँदैन भन्ने चाहिँ त्यो चाहिँ मलाई लाग्दैन त्यस्तो हुन्छ।
तपाईँहरूको अहिलेसम्मको प्रारम्भिक अनुसन्धानले के देखाइरहेछ?
किन भन्दा
यस्ता खालका गिरोहहरू नेपालका अन्य क्षेत्रहरूमा पनि परिचालित छन् भन्ने खालको त्यो अनुसन्धानले त्यो खालको अवस्था देखाइरहेछ, या हामीले जतिलाई नियन्त्रणमा लिन सक्यौँ त्यति नै हो अहिलेको तत्कालीन अवस्थामा चाहिँ परिचालन भएको, यहाँभन्दा ठुलो टिम चाहिँ छैन भनेर बुझ्न सक्छौँ हामीले? तपाईँहरूको अनुसन्धानले पछिल्लो समय के देखाइरहेछ?
मैले यहाँलाई निवेदन गरेँ, योभन्दा अगाडि पनि छुटपुट रूपमा मान्छेलाई झुक्क्यान बनाएर यसरी चाहिँ नक्कली नोटहरू चाहिँ एउटा दुईटा सङ्ख्यामा चाहिँ इन्सर्ट गरेर मार्केटमा चाहिँ झुक्क्यान बनाएर चाहिँ सप्लाई गर्ने नभएका चाहिँ होइनन् यस्ता घटनाहरू।
हजुर।
अब तर जुन जुन हामीले विगतमा पनि यस्ता नोटहरू बनाउने कार्यमा सिम्पली प्रविधिहरू सामान्य चाहिँ कैँचीको प्रयोग गरेर कागजलाई काटेर फोटोकपी गरेर चाहिँ यो झुक्क्यानो पार्ने गरिन्थ्यो भने अहिलेको यो चाहिँ जुन इक्विपमेन्ट हामीले फेला पारेका छौँ यो केही चाहिँ एडभान्स चाहिँ देखिन्छ। र यो प्रारम्भिक फेजमै प्रहरीले चाहिँ एक्सन ओरिएन्टेड कारवाही गरेको हुनाले यो चाहिँ यो नेटवर्कलाई हामीले चाहिँ ध्वस्त पार्न चाहिँ सफल भएको छौँ भन्ने आकलन चाहिँ हाम्रो रहेको छ।
अब
यसबारेमा थप अनुसन्धान चाहिँ भइ नै रहेछ।
कृष्ण सर, विशेष गरी हामी अहिले कुराकानी गरिरहेको हजारौं दर्शक श्रोताहरूले सुनिरहनु भएको छ होइन? खास गरी म अहिले जिल्ला प्रहरी कार्यालय रूपन्देहीको डिएसपी तथा प्रवक्तासँग कुराकानी गरिरहेको छु। अब हजुरले के अनुरोध गर्न चाहनुहुन्छ आम नागरिकलाई? अब यस्ता खालका घटनाहरू नेपालमा कहीँ कतै प्रहरीको आँखा छलेर भइरहेका हुन सक्छन्, हामीले कतिपय त पत्ता लगाइरहेका छौँ, अनुसन्धानलाई अगाडि बढाइरहेका छौँ, फेरि पनि हाम्रो आँखा छलेर त्यस्तो खालको गतिविधिबाट बच्नको लागि, भइरहेका गतिविधिबाट बच्नको लागि चाहिँ आम नागरिकले कस्तो खालको सचेतना अपनाउन आवश्यक छ? तपाईँले के सन्देश छोड्न चाहनुहुन्छ आम नागरिकलाई?
आम नागरिकलाई मेरो सन्देश भनेको यहाँले प्रयोग गर्ने मुद्राहरूलाई राम्रोसँग निहाल्नुहोस्, हेर्नुहोस्। यहाँहरूलाई कुनै शङ्का लाग्यो नजिकको प्रहरीलाई जानकारी गराउनुहोस्। हामी यहाँहरूलाई साथ सहयोग दिन तत्पर छौँ। हाम्रो हरदम हरपल जनताको हकहितमा सेवा प्रवाह रहन्छ। हामी अनुसन्धानमा कटिबद्ध छौँ र सकेसम्म नेपाल सरकारको पनि नीति हामीले चाहिँ कहीँ कतै कुनै कारोबार गर्छौँ भने त्यो ब्याङ्किङ प्रणाली मार्फत गर्दा चाहिँ त्यो सान्दर्भिक पनि हुन्छ, सुरक्षित पनि हुन्छ। हामीसँग विभिन्न ब्याङ्किङ एप्सहरू छन्, त्यसको प्रयोग गर्न सकियो र आफ्नो ओटिपी लगायतका पासवर्डहरू सुरक्षित साथ चाहिँ राखेर त्यसको चाहिँ प्रयोग गरियो भने त्यो सुरक्षित हुन्छ भन्ने मेरो ठम्याइरहेको छ। र मैले त्यही नै अनुरोध गर्छु।
अब यो हिजोको घटनाले नागरिकले के बुझ्ने? आगामी दिनमा नेपाली नोटमा पनि शङ्का गर्नुपर्ने बाटो सिर्जना भयो अथवा शङ्का गर्नुपर्ने अवस्था सिर्जना भयो भन्ने बुझ्ने हो हिजोको घटनाले?
म त्यसो भन्दैन, मैले यहाँलाई निवेदन गरेँ कि यस्ता छुटपुट घटना विगत पनि नभएका चाहिँ होइनन्।
हजुर।
अहिले फर्स्टचोटि चाहिँ यो अकस्मात चाहिँ यो नक्कली नोट चाहिँ देखिएको मार्केटमा चाहिँ कदापि होइन।
हजुर।
विगत पनि यस्ता प्रयास भएका थिएन, तर चाहिँ यसपालिको चाहिँ यो जुन प्रयास छ अलिकति चाहिँ एडभान्स वेमा र हामीले चाहिँ इक्विपमेन्ट सहित चाहिँ बरामद गरेर गरेको हुनाले यसले एउटा चाहिँ सोच्ने अवस्था चाहिँ बनाएको अवस्था हो। हामी यसतर्फ चाहिँ सजग, सतर्क र सचेत हुनुपर्छ भन्ने अवस्था चाहिँ यसले सिर्जना गरेको हो। होइन भने विगतमा पनि यस्ता छुटपुट झुक्यान बनाएर यी कुराहरू चाहिँ मार्केटमा नदेखिएका चाहिँ होइनन्। त्यसबारे प्रहरीले विगतमा थुप्रै अनुसन्धान पनि गरेको अवस्था छ। अब हामी यी सबै सेरोफेरोमा रहेर यसको अनुसन्धानलाई इनडेप्थमा गएर चाहिँ यसको सूक्ष्म रूपमा चाहिँ अवलोकन, विश्लेषण, अनुसन्धान चाहिँ गर्छौँ, यसलाई गति चाहिँ दिन्छौँ।
कृष्ण सर, यो महत्त्वपूर्ण समय र जानकारीको लागि पनि हजुरलाई विशेष धन्यवाद दिन चाहे।
धन्यवाद।
नक्कली नोट जस्तो अपराधले केवल आर्थिक प्रणालीलाई मात्र असर गर्दैन, यसले आम नागरिकको दैनिकी कारोबारमा समेत प्रत्यक्ष प्रभाव पार्न सक्छ। त्यसैले प्रहरीले सर्वसाधारणलाई नोट कारोबार गर्दा आवश्यक सावधानी अपनाउन र कुनै पनि शङ्कास्पद गतिविधि देखिएमा तत्काल नजिकको प्रहरी कार्यालयमा जानकारी गराउन आग्रह गरेको छ। हालका लागि बुटवलको यो घटनाबारे प्रहरी अनुसन्धानका विषयमा केन्द्रित रहेर तयार पारिएको यो सामग्री तपाईँलाई कस्तो लाग्यो? आफूलाई मनमा लागेका कुरा कमेन्ट बक्समा पठाउन नभुल्नुहोला। फेरि पनि एटिजेड अनलाइन टिभीलाई फलो गर्दै जोडिनुहोस्। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।